कविताको शीर्षक छ मेरो चिता। म मरेको भोलिपल्ट मलाई चितामा जलाउने दिन थियो। म मरेको भोलिपल्ट मलाई चितामा जलाउने दिन थियो। म चितामा जल्दै थिएँ, म चितामा जल्दै थिएँ। एक हुल उन्मादहरूले आगोको लप्कासँगै मेरो स्पर्शको कुरा गरेको सुने। जति जति आगोका लप्काहरू बढ्दै थियो त्यति नै मात्रामा मेरा कुराहरू बढ्दै थिए। ठिक त्यसै बेला एक युवतीले बिलौना गरिन्। ठिक त्यसै बेला एक युवतीले बिलौना गरिन्, मेरा हुन नसकेका श्रीमान, म तिमीलाई कसरी भुल्न सक्छु र? तर पनि तिमी आफ्नो बाटो जाऊ, अब यो संसारले तिमीलाई कहिले भुल्ने छैन, किनकि तिमी अहिले चितामा छौ। यस्तै यस्तै बिलौनाको बीचमा एक अधवयसी युवकले बोल्यो, बाबा यो धरती साँच्चै तपाईँकै रहेछ, किनकि अब यो धरतीमा तपाईँ विलीन हुनुभयो। बिलौनाहरू बढ्दै गयो, आगोका लप्काहरू पनि बढ्दै गयो। कैयौँ बिलौनाहरू मैले सुन्न नसक्ने थिए। आगोका लप्काहरूसँगै ठस्स पोलेको मासुको गन्ध आयो। धेरैले मासु सम्झे अनि फेरि बिलौनाहरू सुरु भयो। गाउँले दाजुभाइ रोई कराई गर्दै बोल्न थाले, अब सिजनको अवसान भयो। यो अवसानले धरती जगमगायो, किनकि एउटा मृत्युको अन्त्यसँगै नयाँ जीवनको सुरुवात भयो। यो एउटा श्रृङ्खला छ। अर्को यो अलिकति अगाडि भन्नुपर्छ, पछाडि भन्नुपर्छ, मिलेको नहुन सक्छ। अर्को चिताको तयारी। म मरेको भोलिपल्ट मलाई चितामा जलाउने दिन थियो, त्यही सुरुवात छ। म मरेको भोलिपल्ट मलाई चितामा जलाउने दिन थियो। ठिक त्यसै बेला चिताको तयारी सुरु भयो। ठिक त्यसै बेला चिताको तयारी सुरु भयो। मलाई जलाउन सक्ने दाउरा बन्दोबस्त गर्न सुरु भयो। म भने मरेको लास नपरे, म भने मरेको लास नपरे। आनन्दले अरूलाई काम लगाइरहेको थिएँ। साँच्चै आनन्दको पल थियो, किनकि मैले कैयौँ कुखुरा, कैयौँ बाख्रा, कैयौँ डागा, कैयौँ कैयौँ जनावरहरू जलेको देखेको थिएँ। अनि म आज मैले त्यो आनन्द लिन पाउने दिन थियो। मेरो लासको वरिपरि केही मानिसहरूको गुणगान गर्दै थिए, अब सिजन मर्यो। मेरो लासका वरिपरि केही मानिसहरूले गुणगान गर्दै थिए, अब सिजन मर्यो। अब यसले लिएको जिम्मा कसले लिला, किनकि उसको जस्तो शैली अरूको छैन। यसै भनेर उनीहरूले गुणगान गर्दा गर्दै चिताको तयारी पुरा भयो। अब भने म थप आनन्द महसुस गर्दै थिएँ, किनकि अब चितामा फन्को मारेर मलाई चितामा राखेर जलाइन्छ। यो अब तेस्रो श्रृङ्खला, दोस्रो भयो। तेस्रो श्रृङ्खला छ चितामा जल्दा जल्दै। फुत्रुक्क चितामा आगो लगाएपछि मेरा शरीरका तन्तुहरू जल्ने क्रम सुरु भयो। फुत्रुक्क चितामा आगो लगाएपछि मेरा शरीरका तन्तुहरू जल्ने क्रम सुरु भयो। म भने आनन्दको महसुस गरिरहेका थिएँ, किनकि महाकवि लक्ष्मीप्रसाद यसरी नै जलेका थिए। मात्र सलामीको कमी थियो, तर मलाई पनि कम थिएन, 500 भन्दा बढी मलामी थिए। आगो त जल्दै गर्दा मैले महाकवि देवकोटा अनि राष्ट्रकवि घिमिरे, आँसु कवि श्रेष्ठ, कवि शिरोमणि पौड्याल, युग कवि मोतीराम भट्ट, आदि कवि भानुभक्त, इतिहास शिरोमणि आचार्य लगायत धेरैलाई सम्झिएँ। ठिक त्यसै बेला युवाहरूले मेरो गुणगान गर्दै गरेको सुने, साँच्चै सिजनको अन्त्य भएको हो। एकाथरी भन्दै थिए, होइन हो, होइन हो। त्यतिकैमा एक व्यक्ति बोल्यो, सिजनको मृत्यु भएको, अन्त्य भएको होइन, उसको विचारलाई अनन्तकालसम्म चिरायु बनाउनुपर्छ। अब यो चौथो छ, यो चिताको खरानी। म मरेको घोषणासँगै मलाई चितामा जलाउन सुरु भयो। चिता जल्दै थिए, जति जति चिता जल्दै थियो उति उति खरानीको मात्रा बढ्दै थियो। म मरेको घोषणासँगै मलाई चितामा जलाउन सुरु भयो। चिता जल्दै थिए, जति जति चिता जल्दै थियो उति उति खरानीको मात्रा बढ्दै थियो। मानव शरीरका सम्पूर्ण अङ्गहरू जल्दै गर्दा मलाई बाँसका सुइरोले घोच्ने क्रम सुरु भयो, किनकि मलाई आगोका लप्काहरूले जलाउन सकिरहेको थियो। आगोका लप्कासँगै सयौं सपनाहरू हराउँदै थियो। सपनासँगै बसेका कैयौं मनहरूले सिजनको बखान गरेको सुने। यो जलेको खरानीले मात्रै पनि मन उज्यालो बनाउन सक्छ। खरानी भए पनि चिनो लैजानुपर्छ, किनकि खरानीसँगै सिजनको भौतिक शरीरको अवसान भएको छ।
अब यो पाँचौं चरणको छ। अब यो अलिकति फरक छ। यो चितामा दागबत्ती। सुन्दर अनुहारलाई दागबत्ती दिन हजारौं मनहरू मेरा लागि लालायित छन्। सुन्दर अनुहारलाई दागबत्ती दिन हजारौं मनहरू मेरा लागि लालायित छन्, किनकि म लास भएर बसेको छु। यसरी हजारौं मनहरूको भिडमा एउटा मन बलियो, साँच्चै सिजनको अवसान भएको छ। हजारौं हजार मनहरूले मृत्युको बारेमा मन्थन गरेको सुने, हजारौं हजार मनहरूले मृत्युको बारेमा मन्थन गरेको सुने मैले। यसरी मृत्युपछि पनि आफ्नै बारेमा सोचिरहेको म वृद्ध पनि कस्तो, मान्छेले किन मृत्युसँग डराएका होला भनेर सोच्दैछु। यसरी मृत्युपछि पनि आफ्नै बारेमा सोचिरहेको म वृद्ध पनि कस्तो, मान्छेले किन मृत्युसँग डराएको होला भनेर सोचिरहेको छु, सोच्दैछु। यस्तै अवस्थामा मलाई दागबत्ती दिनको लागि चितामा राखियो अनि सयौं मलामीजनहरूले मट्टीको दान गर्दै मेरा लासलाई दागबत्तीको अनुमति दियो। साँच्चै दागबत्तीसँगै मेरा लास चितामा जल्दै गयो। लाससँगै जीवनको नयाँ सुरुवात भयो। अमर अटल अजीब संकल्पसहित, अजीब रहने संकल्पसहित मलामीहरू मलाई घाटमा जलाउँदै आफ्नो बाटो लागिरहे। म भने ब्रह्माण्डीय शक्तिको रूपमा अरूलाई हेरिरहे, केवल हेरिरहे।